टी20 विश्वकप अन्तर्गत दक्षिण अफ्रिका विरुद्ध नेपालले जितिसकेको खेल हारेपछि अहिले नेपाली समर्थकहरू स्तब्ध छन्। नेपाललाई अन्तिम दुई बलमा 2 रन चाहिएको अवस्थामा दक्षिण अफ्रिकाले शानदार पुनरागमन गर्दै 1 रनको रोमाञ्चक जित निकालेपछि नेपाली समर्थकहरू हारको कारण खोज्दैछन्। नेपाली समर्थकहरूले पीडादायी हार भुलाउन अनेक प्रयत्न गरिरहेका छन्, तर मुखमै आइसकेको म्याच गुमाउनु परेको सत्यलाई पत्याउन सकिरहेका छैनन्। वेस्ट इन्डिजको सेन्ट भिन्सेन्ट स्थित आर्नोस भेल क्रिकेट मैदानमा 116 रनको सामान्य लक्ष्य पछ्याएको नेपाल अन्तिम 4 ओभरसम्म दक्षिण अफ्रिकामाथि हाबी थियो। त्यसपछि दक्षिण अफ्रिकाका बलरहरू नेपालमाथि हाबी भए भने आफ्नो टिमलाई जित दिलाउन सफल भए। यो खेलमा नेपाललाई इतिहास रच्ने मौका थियो। यो खेलमा जित हात पारेको भए नेपाल पहिलोपटक टेस्ट राष्ट्रमाथि जित निकाल्ने थियो, तर अन्तिम समयमा नेपाली ब्याट्सम्यानहरू फिनिसिङमा चुक्दा नेपाल 1 रनको झिनो अन्तरको हार बेहोर्न बाध्य भयो। कप्तान रोहित कुमार पौडेल अन्तिम समयमा सम्हालिन नसक्दा हार बेहोर्नु परेको बताउँछन्।
सबैजना एक्साइटेड थिए, दुई बलमा 2 रन चाहिएको थियो। सो बट स्टिल भनौँ न, क्रिकेटमा T20 specially यति फास्ट छ, जति बेला पनि गेम यताउता जान्छ, स्पेसली दुईवटा राम्रो बलले अथवा एउटा बाउन्ड्रीले पनि गेम सिफ्ट हुन्छ। सो I think present बस्न एकदम जरुरी छ, स्पेसली इन T20, किनभने मोमेन्टम एकदम चाँडै सिफ्ट हुन्छ।
दक्षिण अफ्रिकासँगको हारपछि नेपाली खेलाडीहरू आलोचनाको तारो बनेका छन्। खास गरी युवा अलराउन्डर गुलसन झामाथि समर्थकहरूले आक्रोश पोखिरहेका छन्। नेपाललाई अन्तिम दुई बलमा 2 रन चाहिएको अवस्थामा गुलसन स्ट्राइकमा थिए। पहिलो बल उनले डट खेले, दोस्रो बलमा उनी रनआउट भए। दुई बलमा 2 रन पनि बनाउन नसकेको भन्दै उनको अहिले आलोचना भइरहेको छ। तर कप्तान पौडेलले भने गुलसनको प्रशंसा गरेका छन्। उनले नेपाललाई जित दिलाउन गुलसनले हर सम्भव प्रयास गरेको बताएका छन्।
अब त्यो सिचुएसनहरूमा अब मेसेज कसरी पास गर्ने, दुई बलमा 2 रन चाहिएको थियो, कसरी मेसेज पास गर्ने, अब ठ्याक्कै त्यो बलको बिचमा गएर त भन्नु भएन। बट स्टिल I think गुलसनले एकदम राम्रो गरेछ फर लास्ट जति पनि हेर्नुहुन्छ एकदम राम्रो जिताएको छ हामीलाई म्याच। सो वान गेमले केही पनि डाउट क्रिएट गर्दैन, एकदम राम्रो प्रस्पेक्ट हो हाम्रो लागि। र जति पनि लास्ट 1.5 इयरदेखि खेलिरहेछ, एकदम राम्रो प्रस्पेक्ट हो हामीलाई र बिलिभ गर्छौँ हामी ऊमाथि। कुनै दिन अब वर्क गर्दैन हाम्रो ट्याक्टिक्स। सो I think अरू त केही भन्नु छैन यसको बारेमा।
दक्षिण अफ्रिका जस्तो बलियो टोली विरुद्ध नेपालले राम्रो खेल्यो। सन्दीप लामिछाने टिमसँग जोडिँदा नेपालको बलिङ विश्वस्तरीय देखिएको छ। ब्याटिङमा भने केही सिनियर खेलाडी चुकेका छन्। नेपालले टी20 विश्वकप अन्तर्गत समूह चरणको अन्तिम खेल अब बङ्गलादेशसँग खेल्दैछ। दक्षिण अफ्रिका विरुद्ध देखिएका कमजोरीबाट पाठ सिक्दै बङ्गलादेश विरुद्ध राम्रो खेल्ने कप्तान पौडेल बताउँछन्। दक्षिण अफ्रिका विरुद्धको जित्नै लागेको खेल हारेपछि अहिले नेपाली क्रिकेट समर्थकहरू अवश्य दुखी छन्, तर अन्तर्राष्ट्रिय क्रिकेट मञ्चमा भने नेपाली क्रिकेट टोलीको चौतर्फी प्रशंसा भइरहेको छ।